आफ्नो सुरक्षाका कुराहरूमा अब नागरिक पनि हामी पनि नागरिकै सन्तान हौँ, हामी यही नागरिकको सुरक्षाको लागि बसेको हो, होइन? यही नागरिकको लागि हामी नागरिककै सुरक्षाको लागि खटिएको, जनताको सुरक्षाको लागि खटिएको हामी नेपाल प्रहरी नै हो। राज्यले दिएको म्यान्डेट पनि त्यही हो। हाम्रो गुन्डागर्दी हामीले शून्य गुन्डागर्दीका क्रियाकलापहरूलाई हामीले शून्य सहनशीलता अन्तर्गत जान्छौँ र कुनै पनि किसिमको समाजमा कुनै पनि प्रकृतिका गुन्डागर्दीहरू सह्य हुँदैनन्। र यिनी टोले गुन्डाहरूप्रति अथवा गुन्डागर्दीप्रति काठमाडौँ जिल्ला प्रहरी परिसर लगायत मात्र सम्पूर्ण युनिट चाहिँ निर्मम रूपले प्रस्तुत हुन्छ। चाडपर्वको बेलामा कुनै पनि किसिमका घटनाहरू हुन गर्न दिँदैनौँ। ढुक्क हुन सम्पूर्ण जनमानसमा आग्रह गर्न चाहन्छु। काठमाडौँमा राजधानी सिटी भइकन पनि लागु औषधको दुर्व्यसन पनि बढी छ, त्यो देखिएको छ। लागु औषध दुर्व्यसन यस्ता किसिमका अपराधहरू बढी मात्रामा देखिएको। 18 गते हामी पक्राउ गर्छौँ। पक्राउ गर्दाखेरि अब विभिन्न सामानहरू, फलामको ह्यामर, फायर गर्ने heater, spark gun, portable steel कुर्ची, ह्यामरमा पाउने काठको बिँड, स्टिलको पाइप, प्लास्टिकको पाइप, चक्कु 2, स्निकर स्टिक 1, नाइलनको डोरी 1, सीसीटिभी डिभिआर 1, चार्जर 1, माउस र यो सेक्स टोय लगायत जिप, काठको खुकुरी, प्लास्टिकको खेलौना, पिस्तोल 1 हामी फेला पार्छौँ। यसमा चाहिँ अलिकति यो विषयमा अनेक तरिकाले कुरा आइरहेका हुनाले कसरी यस्तो काम गर्यो, कसरी यो जम्मा गर्यो, यत्रा कुराहरू होइन। अन्य व्यक्तिको साधारण अन्य तरिकाको अपराधभन्दा फरक छ, फरक तरिकाले अपराध गरेको छ र अलिकति यातना पनि चरम तरिकाले दिएको तरिकाले भए हुनाले यसमा यसको नेचर यस्तै हो कि अथवा अन्य क्राइममा पनि संलग्न छ कि अरूलाई पनि यस्तै गरेको छ कि भन्ने विषयमा चाहिँ विभिन्न मिडियाहरूबाट पनि चासो आएको छ र प्रहरी पनि यसमा सिरियसली यसको अनुसन्धान गरिरहेको
नमस्कार, स्मार्ट पार्टी टेलिभिजनमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता उत्तम कार्की। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी उपरीक्षक नवराज अधिकारीज्यूलाई हाम्रो यस कार्यक्रम जनताको प्रश्न तपाईको उत्तरमा स्वागत गर्न चाहन्छु।
छ। धन्यवाद।
प्रश्न सुरु गरौँ है सर।
हस्।
जिल्ला प्रहरी परिसरमा अहिलेको अवस्थामा कुन प्रकृतिका जाहेरी धेरै आउने गरेको छ?
अहिलेको अवस्थामा विशेष गरी ब्याङ्किङ कसुर मुद्दाहरू र चेक बाउन्स, ब्याङ्किङ कसुर, ठगी र अनलाइन ठगी, विभिन्न सामान पर्यो, चिट्ठा पर्यो भनेर अनलाइन मार्फत ठगी गर्ने, अनलाइन ठगीका प्रकृतिका जाहेरीहरू बढी मात्रामा आउने गरेका छन्।
ब्याङ्किङ कसुर मुद्दामा विगतका दिनभन्दा अहिलेको दिनसम्म आइपुग्दा भएका उपलब्धि र जटिलताको के कस्तो अवस्था छ?
उपलब्धिभन्दा हामीले छुट्टै ब्याङ्किङ कसुर अनुसन्धान शाखा डिएसपी साहबकै कमान्डमा रहने गरी राखेका छौँ भने आएका जाहेरीहरू जति पनि आउँछन्, आउँदाखेरि पहिला डाइरेक्ट मुद्दामा जानुभन्दा पनि उसले वास्तविक चेक बाउन्स गरेर ल्याइसकेपछि पैसा अर्को पक्षलाई पनि हामी खबर गर्छौँ, पहिला छलफलको चरणमा लान्छौँ। अर्को पक्ष आएर छलफल गरेर पैसा दियो र त्यो कसुर बमोजिम दियो भने हामी मिलापत्र, कानुन बमोजिम मिलापत्र गरेर पठाइन्छौँ र सम्पर्कमा आएन र कसुर बमोजिम उसले चाहिँ समन्वय गरेन भने अथवा आएन, उहाँ आउनु भएन भने चाहिँ हामी मुद्दा दर्ताको प्रोसेसमा अगाडि जान्छौँ। त्यसको लागि हामी 20-25 दिन अनुसन्धान अध्ययन गर्छौँ, वास्तवमा उसले चेक काटेको हो कि होइन, के अरे पैसा दिनुपर्ने हो कि होइन, अन्य अनुचित तरिकाले चेक काटेको हो कि, त्यो सो सम्बन्धमा हामी अनुसन्धान गर्छौँ।
त्यस्तै गरी टोले गुन्डाहरूको हालिमुहाली पहिलेभन्दा निकै कम भएको छ, तर आगामी दिनमा फेरि पनि कतै त्यस्ता प्रकृतिका टोले गुन्डाहरूको दादागिरी देखिने गएमा के कस्तो प्रावधान र कार्ययोजना छ?
गुन्डागर्दी हामीले शून्य गुन्डागर्दीका क्रियाकलापहरूलाई हामीले शून्य सहनशीलता अन्तर्गत जान्छौँ र कुनै पनि किसिमको समाजमा कुनै पनि प्रकृतिका गुन्डागर्दीहरू सह्य हुँदैनन्। र यिनी टोले गुन्डाहरूप्रति अथवा गुन्डागर्दीप्रति काठमाडौँ जिल्ला प्रहरी परिसर लगायत मात्र सम्पूर्ण युनिट चाहिँ निर्मम रूपले प्रस्तुत हुन्छ।
त्यस्तै गरी तपाईँले धेरै जिल्लामा आफ्नो कार्य सम्पादन गरिसक्नु भएको छ। अरू जिल्लामा र काठमाडौँमा आपराधिक घटनाको विषयमा के फरक पाउनुभयो?
काठमाडौँमा मेन गरी के हुँदो रहेछ भने हरेक दिन मान्छेको चलायमान एकदम बढी हुने, ट्रान्जिट जस्तो कोही विदेश जाने, विदेशबाट आउने, हरेक मान्छे राजधानीमा विभिन्न कामले आउने, अस्थायी रूपमा बस्ने, त्यो यहाँको रियल पपुलेसन भन्दा निकै बढी चाहिँ मुभमेन्ट गर्ने पपुलेसन छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ र यस्तो बिचमा बढी मात्रामा अहिले देखिएको भनेको अनलाइन ठगी, जस्तो वाट्सएपहरूमा चिट्ठा पर्यो, पार्सल पर्यो, सामान पर्यो, तपाईँको यति पैसा पठाइदिनुहोस्, तपाईँले यति पाउनुहुन्छ भने लोभ लालचहरू देखाउने र अनलाइन मार्फत ठगी हुने एउटा देखिएको छ। अनि अर्को ब्याङ्किङ कसुरकै मुद्दाहरू जुन आर्थिक अपराधका मुद्दाहरू बढी भोल्युममा छ। त्यसै गरी अहिले अरूको तुलनामा काठमाडौँमा राजधानी सिटी भइकन पनि लागु औषधको दुर्व्यसन पनि बढी छ, त्यो देखिएको छ।
लागु औषध दुर्व्यसन यस्ता किसिमको अपराधहरू बढी मात्रामा देखिएको छ। अनि दैनिक शान्ति सुरक्षा राजधानी केन्द्रित आन्दोलनहरू हुने, विभिन्न के अरे असन्तुष्ट समूहहरू राजधानीमा आएर सरकारसँग विभिन्न माग राखेर विभिन्न प्रकारका दैनिक रूपमा हुने जुन आन्दोलनहरू छ त्यो पनि एक किसिमको चुनौतीको रूपमा रहेको छ।
त्यस्तै गरी अब प्रवेश गर्न चाहन्छु आजभोलिको निकै चर्चित विषय, सबैतिर चर्चा भएको विषय, सबैले जान्न खोज्नुभएको विषय, काठमाडौँ उपत्यकामा हालसालै देखिएको नयाँ प्रकृतिको अपराध सुगर ड्याडीको विषयमा के भन्न चाहनुहुन्छ र त्यस्ता प्रकृतिको अपराधमा संलग्न व्यक्तिको लागि के कस्ता कानुनी प्रावधान छ?
एकजना विशाल देउलालाई शरीर बन्धक बनाई उसलाई गरेको जुन यातना छ, एक किसिमको यातनाको सम्बन्धमा भन्न खोज्नुभयो जस्तो लाग्छ मलाई। यो विशाल देउला भन्नेलाई शरीर बन्धक बनाई ज्यान मार्ने उद्योग गरेको घटना सम्बन्धमा हामी जाहेरी आउँछ। जाहेरी के अरे जाहेरी दिने मान्छे विशाल पोडे भन्ने हुन्छ र ज्यान मुद्दा शीर्षक शरीर बन्धक बनाई ज्यान मार्ने उद्योगमा हामी दर्ता गरेका छौँ। पक्राउ परेका प्रतिवादीहरू काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 कृष्णपाटी चोक बस्ने वर्ष 32 को आशिष देउला र अर्को त्रियोगा नगरपालिका वडा नम्बर 5 उदयपुर थाई घर भई हाल काठमाडौँ जिल्ला ठमेलमा डेरा गरी बस्ने वर्ष 22 को ओजस्वी तामाङ हामीले लिएका छौँ भने नियन्त्रण। यसमा चाहिँ यो मिति 81/5/7 गते दिन बेलुकी 4:30 बजेसम्म प्रतिवादीहरूले जारवाला विशाल पोडेलाई काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 12 टेकु दोभानमा बोलाई आशिष देउलाको बा 76 64 61 नम्बरको पजेरो गाडीमा हाली काठमाडौँ कामना 81 स्थित अनुज देउलाको घरको दोस्रो तोलाको कोठामा लगी सोही कोठामा प्रतिवादीहरूले विशाल पोडेलाई बन्धक बनाई ओजस्वी तामाङ र आशिष देउला समेतले प्लास्टिकको पाइप जोड्न प्रयोग गरिने फलामको इलेक्ट्रिक आइरनले विशाल पोडेको ढाडमा ज्यान मार्ने मनसायका साथ पटक पटक डामेर अचेत बनाएर निजला प्रतिवादीहरूले काठमाडौँको टेकु पचली भैरव बागमती खोलाको टेकु दबाउन फाली उनीहरू भागेका हुन्छन्। भागेको भनेर जाहेरी आउँछ हामी कहाँ हो। 5 महिना 18 गते जाहेरी आउँछ। जाहेरी आइसकेपछि हामीले यो फुलबारी मार्गबाट निजलाई वडा नम्बर 1 फुलबारी मार्ग बुढानीलकण्ठ नगरपालिका 18 गते हामी पक्राउ गर्छौँ। पक्राउ गर्दाखेरि अब विभिन्न सामानहरू फलामको ह्यामर, पाइप जोड्ने हिटर, स्पार्क गन, पोर्टेबल steel कुर्ची, ह्यामरमा प्रयोग हुने काठको बिँड, स्टिलको पाइप, प्लास्टिकको पाइप, चक्कु 2, स्निकर स्टिक 1, नाइलनको डोरी 1, CCTV DVR 1, charger 1, mouse र यो सेक्स टोय लगायत जिप, काठको खुकुरी, प्लास्टिकको खेलौना, पिस्तोल 1 हामी फेला पार्छौँ। त्यहाँबाट बरामद हुन्छ। बरामद भइसके पछाडि यिनीहरूको अब यसरी हामीले अहिले चाहिँ यसलाई अनुसन्धान गरिरहेका छौँ।
नेपालमा त नयाँ प्रकृतिको भयो नि त होइन सर, यो चाहिँ यो हलिउड बलिउडका फिल्मबाट कपी गरेको फिल्म हेरेर प्रभावित भएको जस्तो पनि भयो नि होइन?
यसमा चाहिँ अलिकति यो विषयमा अनेक तरिकाले कुरा आइरहेका हुनाले कसरी यस्तो काम गर्यो, कसरी यो जम्मा गर्यो, यत्रा कुराहरू होइन। अन्य व्यक्तिको साधारण अन्य तरिकाको अपराधभन्दा फरक छ, फरक तरिकाले अपराध गरेको छ र अलिकति यातना पनि चरम तरिकाले दिएको तरिकाले भए हुनाले यसमा यसको नेचर यस्तै हो कि अथवा अन्य क्राइममा पनि संलग्न छ कि अरूलाई पनि यस्तै गरेको छ कि भन्ने विषयमा चाहिँ विभिन्न मिडियाहरूबाट पनि चासो आएको छ र प्रहरी पनि यसमा सिरियसली यसको अनुसन्धान गरिरहेको छ।
अन्त्यमा नजिकै गरेको हिन्दूहरूको महान चाडपर्वको समयमा चोरी डकैती जस्ता अपराध न्यूनीकरण र शान्ति सुरक्षाको लागि के कस्तो जनचेतनामूलक कार्यक्रम जिल्ला प्रहरी परिसरबाट हुन गइरहेको छ?
यो त हाम्रो समुदाय प्रहरी साझेदारी, विभिन्न सामुदायिक सेवा केन्द्रहरू काठमाडौँ जिल्ला अन्तर्गत विभिन्न हाम्रा धेरै सामुदायिक सेवा केन्द्रहरू छन् र सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, हामी प्रहरीहरू, वृत्तहरू समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न सचेतनाहरू फैलाउने, माइकिङहरू गर्ने, सुरक्षा योजना, एकीकृत सुरक्षा योजना बनाएर चाडपर्वलाई विगत वर्षहरूमा जस्तो सुरक्षित, सभ्य, शिष्ट र भव्य कसरी बनाउन सकिन्छ भन्ने सवालमा अहिलेदेखि नै हामीले के अरे एकीकृत सुरक्षा योजना बनाएरै लागू गर्छ। जस्तो कालाबजारी नियन्त्रण गर्ने कुरा हो कि, अभाव नियन्त्रण गर्ने कुरा हो कि, अथवा चाहिँ चोरी नियन्त्रण गर्ने कुरा, अब चोरी लुटपाटका कुराहरू, यात्रीहरूलाई सहज तरिकाले सम्बन्धित गन्तव्यसम्म पुर्याउने कुराहरू, सवारी आगमनका विषयहरू, टोल टोलमा के अरे प्रहरीहरू पठाएर त्यहाँको एरिया सबै गाउँघरहरू विभिन्न घरहरू खाली गरेर मान्छेहरू दूर दराजमा दसैँ मान्न जानुहुन्छ, त्यति बेला ती घर गाउँघरलाई कसरी सुरक्षित गर्ने, यी कुराहरूमा सम्पूर्ण एकीकृत सुरक्षा योजना बनाएर हामी अगाडि बढ्छौँ। चाडपर्वको बेलामा कुनै पनि किसिमका घटनाहरू हुन गर्न दिँदैनौँ। ढुक्क हुन सम्पूर्ण जनमानसमा आग्रह गर्न चाहन्छु।
हाम्रो समाजमा के छ भन्दाखेरि जस्तो प्रहरी आफ्नो परिवार छोडेर जनताको सुरक्षाको लागि भनेर चाडपर्वको बेलामा अहोरात्र प्रहरीहरू खटिनुहुन्छ। तर के छ भन्दाखेरि हाम्रो समुदायमा चाहिँ नि हामी आफै सचेत नभइकन आफ्नो घर चाहिँ ढोका उदाङ्गै छोड्ने, घर सुरक्षित नगर्ने, भोलि पऱ्यो भने प्रहरीले गरिहाल्छ नि, प्रहरीले गरिहाल्छ नि भनेर भन्ने एउटा समुदायकै व्यक्तिहरू हुनुहुन्छ या हाम्रो समुदायमा त्यस्तो खालको चलन छ नि। त्यो चलनलाई अलिकति चिर्दैछ नि, त्यो चलनलाई अलिकति हटाउँदैछ नि, जनतालाई पनि आफ्नो सुरक्षाको लागि आफू पनि खटिनुपर्छ भन्ने खालको केही सन्देश दिन चाहनुहुन्छ?
यो त अब भनिन्छ नि, आफ्नो घरको झ्याल ढोका बन्द खुल्ला नराख्नु, बन्द गर्नु, अरूलाई दोष नलगाउनु भन्ने एउटा उखान छ। त्योभन्दा पनि महत्त्वपूर्ण गरगहनाहरू हरेक चिजहरू छन् भने घर खाली गरेर जाँदाखेरि सकभर घरमा नराख्ने, लकरहरूमा राख्ने र घर खाली नै गरेर जानुपर्ने अवस्थामा कोही छैन भने नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरेर जाने र आफ्नो सुरक्षाका कुराहरूमा अब नागरिक पनि हामी पनि नागरिकै सन्तान हौँ, हामी यही नागरिकको सुरक्षाको लागि बसेको हो, होइन? यही नागरिकको लागि हामी नागरिककै सुरक्षाको लागि खटिएको, जनताको सुरक्षाको लागि खटिएको हामी नेपाल प्रहरी नै हो। राज्यले दिएको म्यान्डेट पनि त्यही हो, हाम्रो ड्युटी पनि त्यही हो। र त्यो हुँदाहुँदै पनि सम्पूर्ण आम नागरिकहरूलाई आफ्ना घरहरू, आफ्ना सन्तानहरू, आफ्ना बालबालिकाहरू, आफ्नो सवारी साधनहरू कसरी सुरक्षित साथ व्यवस्थित गर्न सकिन्छ, आफू र आफ्नो चाडपर्व कसरी सुरक्षित हुन सक्छ भन्ने विषयमा नेपाल प्रहरीसँग समन्वय गरेर आफूले पनि सुरक्षा सतर्कता अपनाइदिन हुन सम्पूर्ण आम नागरिकमा अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
त्यस्तै गरी आफ्नो अमूल्य समय दिएर हाम्रो सम्पूर्ण कार्यक्रम हेरिरहनुभएका आदरणीय दर्शकवृन्दहरूमा आगामी दिनहरूमा समसामयिक विषयमा समाजमा भएका सम्पूर्ण विषयहरूको जानकारी लिँदै जनताको प्रश्न तपाईँको उत्तर कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेको लागि म कार्यक्रम प्रस्तोता उत्तम कार्की बिदा हुन गइरहेको छु। हस्त, नमस्ते।